नेपाली टिभी हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
तपाईले यदि चलचित्र राधेको ट्रेलर हेर्नुभएको छ भने त्यसमा कलाकार शिशिर भण्डारीले निखिलको मूर्ति ढालिदिएका छन्। निखिलको त्यो मूर्ति किन ढालिएको भन्ने बुझ्न त चलचित्र नै हेर्नुपर्छ। तर निखिलको सोही मूर्ति बनाउने मूर्तिकारले उनलाई उपहार स्वरूप उनको अर्धकदको मूर्ति उपहार दिएका छन्। काठमाडौँमा आयोजना भएको पत्रकार सम्मेलनमा निखिललाई मूर्तिकार नवीन सुवेदीले सधैँ सम्हालेर राख्नुहोस् भन्दै अर्धकदको मूर्ति उपहार दिएका थिए। वैशाख 1 गतेबाट देशभर हलमा रिलिज हुन लागेको यो चलचित्रलाई जगदीश्वर थापाले लेखन तथा निर्देशन गरेका हुन्। पत्रकार सम्मेलनमा नायक निखिल उप्रेती, नायिका प्रियंका कार्कीको साथमा अन्य कलाकारहरू प्रमोद अग्रहरी, शिशिर भण्डारी उपस्थित थिए। नायिका आयुष्मान नवकर्मी भने कार्यक्रममा उपस्थित हुन सकेनन्। सुशील पोखरेलको कथामा निर्माण भएको यो चलचित्रले बेपत्ता पारिएका एक पात्रको कथालाई उत्थान गरेको छ। कार्यक्रममा बोल्दै नायक निखिल उप्रेतीले राधे सबै नेपालीको कथा भएको बताए। उनले चलचित्रमा आफूले यसपटक अभिनय गर्न कोसिस गरेको सुनाए। यस्तै नायिका प्रियंका कार्कीले आफूलाई यो चलचित्रको प्रतीक्षा रहेको सुनाइन्। निर्माता सुशील पोखरेलले यसपटक दर्शकले राधेमा निखिलको एक्सनसँगै फरक कथा हेर्न पाएको बताए।
यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्स्क्राइब।